दिन बिहानदेखि केही फरक थियो, मनभरि खुसी आँखा चम्किलो थियो, ओठमा सानो हाँसो भएको लुकाउन गाह्रो भो, लागिरहेको थियो साह्रो खाना पनि मिठो भएको, सधैँ जस्तो कलेज जान अलि ढिलो भएको, बिच बाटोमा त्यो दिन पनि उसको फोन आएको, दुवैजना कलेज नजाने हामीले प्लान बनाएको, अनि कलेज ड्रेसमै हामी मुभी हेर्न गएको। युनिक नेम मेरो डर्टी पङ्क हो। संसारको सबै खुसी दिन्थे आमा तिमीलाई, तिमी नै मेरो आमा, तिमी नै मेरो सपना, सधैँभरि हुन्थे म तिम्रो साथमा, बाँच्दा त बाँचेको छु मर्थेँ नि तिम्रै काखमा। पहिलाको सत्ययुगमा जस्तो तपस्या गरेर शिवजी खुसी हुने, भगवान् खुसी हुने, म चाहिँ शिवजीलाई भाङसाङ तान्थेँ, खुसी बनाइन्थेँ। हे भगवान्, म मऱ्यो भने आमालाई चाहिँ धेरै दिन मभन्दा पनि धेरै दिन बाँच्नु दिनु भन्थेँ। कोही साथी प्रहरी बन्यो, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो, काम धाम छैन मेरो परिवार, हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु यहाँकै सदाको साथी सन्दीप सुब्बा योङहाङ। र आज चाहिँ म ईलामको एउटा रेस्टुरेन्टमा आइपुगेको छु र जहाँ चाहिँ आज चाहिँ हामीसँग एकजना ऱ्यापर भाइ हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई तपाईँहरूलाई चाहिँ एकदमै राम्रो राम्रो ऱ्यापहरू चाहिँ सुनाउनु हुनेछ। भिटेनको लाउरे सबैजनाको ऱ्याप चाहिँ तपाईँहरूलाई गाएर सुनाउनु हुनेछ र अरू अरू गायकको गीतहरू पनि तपाईँहरूलाई सुनाउनु हुनेछ र उहाँको परिचय चाहिँ हामी उहाँकै मुखारबिन्दुबाट सुन्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम विवेक परियार, म पथरी 1 मोरङबाट बोलेको। म अहिले बगैँचा रेस्टुरेन्टमा काम गरिरहेको छु, त्यही हो।
यहाँ काम गर्नुभएको चाहिँ कति भयो त?
म काम गरेको एक वर्ष भइसक्यो एक वर्ष।
पथरीबाट चाहिँ तपाईँले यहाँनिर इलाममा चाहिँ अनि कसरी काम गर्न चाहिँ यहाँसम्म आइपुग्नु भयो?
म पहिला जे होस् घरमै बसिरहेको थिएँ, अनि त्यसरी खासै काम गरेर हिँड्दिनँ थिएँ। अनि मेरो दाइ चाहिँ यहाँ बिर्तामोड ओसियन होटलमा काम गर्नुहुन्थ्यो। अनि त्यसपछि दाइले भन्नुभयो बगैँचामा काम खाली चाहिँ गर्छस् भनेर भन्नुभयो। कहिले गरेको थिइनँ होटलमा, खासै मन पनि थिएन, एकचोटि ट्राई चाहिँ गर्नुपर्ने, बस्नुभन्दा पैसा आउँछ, यसो रिचार्ज कार्ड हाल्ने पैसा भनेर आएँ। आएर बिर्तामोडमा थियो यो होटल, अदुवा खोला छेउमा, त्यहाँ गर्दा गर्दै त्यहाँबाट भत्काएर फेरि यहाँ आइयो, म पनि यतै यतै छु, त्यसरी इलाममा आएको।
अनि यो ऱ्यापहरू चाहिँ होइन, अब हामीले तपाईँले बाहिर गाउँदै गरेको काम गर्दाखेरि पनि अब गाइराखेको हामीले सुन्यौँ होइन। यो ऱ्यापतिर चाहिँ तपाईँको सानैदेखिको लगाव हो त?
हजुर, ऱ्याप त मलाई लगभग लगभग 8 वर्ष 9 वर्षको थियो होला त्यतिखेर। मेरो घरमा मम्मीको सिवान मोबाइल थियो, त्यतिखेर किप्याडवालै चलाउँथ्यौँ, स्क्रिन टच आएको थिएन खासै। सिवान मोबाइलमा यमबुद्धको फर्स्ट सङ मेरो बाल्यकालको साथी थियो, त्यो सुनेर चाहिँ ऱ्यापप्रति एकदम जे होस् इच्छुक जागेर आयो, इच्छुकता जागेर आयो। अनि त्यतिकै त्यतिकै सुन्दा सुन्दै बिस्तारै ऱ्यापमा त झन् झन् अब अरू ऱ्यापर्सहरू पनि चिन्नु थालेँ। जे होस् मलाई ऱ्याप एकदम मनैदेखि राम्रो लागेर आउँछ र म भर्सक गाइ पनि रहन्छु, जे गर्दा पनि, काम गर्दा पनि, नुहाउँदा काम गर्दा हरेक चिजमा ऱ्याप चाहिँ जिउ हल्लिरहेको हुन्छ, त्यही हो।
भनेपछि यो बसाइमा चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई पनि तपाईँकै मुखारबिन्दुबाट चाहिँ ऱ्याप सुनाउन त अहिलेलाई कसको ऱ्याप चाहिँ सुनाउनुहुन्छ?
अहिलेलाई म मेरो चाहिँ मनबाट फर्स्ट आइहाल्छ एमसी फ्लो दाई है, उसैको सुनाइदिइहाल्छु एमसी फ्लो दाई।
ओके,
त्यो दिन बिहानदेखि केही फरक थियो, मनभरि खुसी आँखा चम्किलो थियो, ओठमा सानो हाँसो भएको लुकाउन गाह्रो भो, लागिरहेको थियो साह्रो खाना पनि मिठो भएको, सधैँ जस्तो कलेज जान अलि ढिलो भएको, बिच बाटोमा त्यो दिन पनि उसको फोन आएको, दुवैजना कलेज नजाने हामीले प्लान बनाएको, अनि कलेज ड्रेसमै हामी मुभी हेर्न गएको, अनि एकछिन भन्दै म चुरोट किन्न गएको, मैले सल्काएको मात्र थिएँ ऊ क्या रिसाएको, गाली गर्दा पनि उसले क्या राम्रो लाग्यो, स्विस विथ म्यान, तर म चाहिँ हेरिरहेको, सपनाको परी जस्तै ऊ राम्रो देखिरहेको थिए, झन् रिसाउँदा झनै राम्रो देखिरहेको थिए, ल ल I'm sorry भने चुरोट भुइँमा फालेँ, त्यसपछि एकछिन ऊ मलाई घुर्दै हेरिरहेको थिएँ।
वा एकदमै राम्रो मिठो ऱ्याप सुनाउनु भयो र फेरि पनि हामी भिटनको ऱ्याप सुन्छौँ।
भिटेनको ऱ्याप कुन सुनाइदिन्छु भने भिटेनको ऱ्याप चाहिँ
जुन आउँछ त्यो नै गाइदिनुहोस्।
त्यसो भने म कथा सुनाइदिन्छु।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो खेत पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा आमा बाउ परिवार छोराछोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी। Thanks.
र तपाईँले लाउरेको चाहिँ कतिको ऱ्यापहरू गाउनुहुन्छ?
लाउरेको पनि आउँछ, लाउरेको पनि चिप्लो गाडी आउँछ, सोल्टा आउँछ। अहिले चाहिँ सोल्टै गाइदिन्छु है।
ओके।
नाना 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 ना। गाउँको एउटा सोझो थियो, घरमा ऋणको बोझो थियो, हिँड्यो केटो लाउरे देखाउन समर्पित भई लक्ष्य लियो। मनमा कैयौँ सपना बुन्दै ऊ सङ्घर्षको बाटोमा हिँड्दै, रम्ने उमेरमा संसार चिन्दै, दुःख कुल्चो व्यथाहरू चिन्दै, उसको काँधमा परिवारको आश, अल्छपताको थियो उदास, तर मर्दैन छोरोको आत्मविश्वास, जुटाउनु थियो घाँस बाँसको बास। उसले चलेको पाइलालाई पछ्याउँदै, कान्छो माइला भाइ सज्याउँदै, हरेक गल्तीलाई भर्नु छ काली खल्तीलाई, एकहोरो उसको कोसिस, साथमा परिवारको आशिष, साथमा मेहनतको ठेला, उसको कलिलो हत्केला खेल्छ मलिलो माटोमा हिँड्दै पुर्खाको बाटोमा ऊ हरपल हरदम लड्किँदै थियो, चट्टान शरीर चन्किँदै थियो, मनको चाहना मारी ऊ भाग्यको झोलामा थन्किँदै थियो, थकाइ हरेसले थन्किँदै तर जोस जाँगरले रन्किँदै थियो। उसको हरकदम थियो अडेक, लक्ष्यलाई तानो जसले नजिक, पल्टन घर्षण लाग्यो मित, हजारौँ भाग जित्ने एउटै जित। Thank you.
तपाईँलाई यो ऱ्यापभन्दा बाहिरको गीतहरू चाहिँ होइन, अब जस्तै आधुनिक चलचित्रहरू चाहिँ यो गीतहरू चाहिँ तपाईँलाई चाहिँ होइन कतिको गाउने गर्नुभएको छ नि?
आउँछ, थुप्रै ब्यान्डहरूको आउँछ, अलिअलि ब्यान्डहरू खासै नाम नभए पनि तर गाना चाहिँ सुनिरहेको छु है। हिन्दी पनि आउँछ, नेपाली पनि आउँछ।
नेपाली गीतहरूमा चाहिँ होइन, अब हामी नेपाली भएर हामी नेपाली गीतहरू नै सुनौँ होइन तपाईँको मुखारबिन्दुबाट। र कुन कुन गीतहरू चाहिँ आउँछन् तपाईँलाई?
लभ लोकदोहोरीमा चाहिँ अलिक मनपर्ने भनेको यो गलबन्दी च्यातियो छ होइन। अनि त्यसपछि अरू लभ स्टोरी सङ नेपाली त गाइ नै हाल्छु है।
ल गलबन्दी च्यातियो नै सुनौँ न त पश्चिमको।
ल सुरु गरौँ। हे कस्ता थिए मदन र मुना, गर्छु माया त्योभन्दा दुई गुणा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
तपाईँलाई यो ब्यान्डहरूको चाहिँ रक गीतहरू चाहिँ कतिको गाउने गर्नुभएको छ?
आउँछ।
रक गीतहरू पनि हाम्रो दर्शक श्रोताहरूलाई अलिकति सुनाइदिनु। MT8848को आउँछ?
MT84 भनेर मन्त्र ब्यान्डहरूको आउँछ होइन।
ल सुनाइदिनुहोस् न।
त्यसपछि एक्लो नै छु म आज, एक्लै रमाउन देऊ, एकान्तको शून्यतामा आँसु खसाल्न देऊ, जीवनको यो गोरेटोमा फर्की त्यहीँ पुगे, जीवन यो के हो के हो सम्झी बौलाइरहे म, तिमी बिना म जलाउन मलाई, खसेको तारा गन्दै तिमीलाई मागी बसे, खसेको तारा गन्दै तिमीलाई मागी बसे, रात बितेको चालै पाइन। आज फेरि याद आयो भन्नलाई कोही छैन, छाडेर जान पनि मन मेरो मान्दैन, जानु छ धेरै टाढा फर्की अहिले आउने, बिदैमा छाडिदिउँला सम्हाली राखिदेऊ न, तिमी बिना म जलाउन मलाई, खसेको तारा गन्दै तिमीलाई मागी बसे, खसेको तारा गन्दै तिमीलाई मागी बसे रात बितेको चालै पाइन।
वा, रक गीतहरू पनि उत्तिकै गाउनुहुन्छ र ऱ्यापहरू पनि त्यतिकै गाउनुहुन्छ र तपाईँले लोकदोहोरी गीत पनि हामीलाई सुनाइसक्नुभयो र हाम्रो दर्शक श्रोताहरूले पनि सुनिसक्नु भएको छ। र अरू अरू चाहिँ कस्तो प्रकारको गीतहरू चाहिँ गाउनुहुन्छ?
अरू एउटा मेरो है यस्तोमा उसको नाम त लिनु हुँदैन र पनि
तपाईँ आफैले चाहिँ ऱ्यापहरू कुनै क्रिएसन गर्नुभएको छ कि छैन?
अहिले छैन। मैले आजभन्दा त्यति अहिले म 23 इयर्सको पुगेँ है, 19 इयर्स कि 18 इयर्सको हुँदा मैले एउटा जस म र्यापमा बसेको थिएँ है। अब यस्तो कुरा त भन्नु हुँदैन र पनि र्यापमा बस्दा एउटा हामीलाई कापी दिन्थ्यो, त्यो के के लेख्नु दिमागको सोचहरू भन्थ्यो। म चाहिँ त्यसमा लिरिक्सहरू लेख्थेँ क्या, अलिअलि लेखेको थिएँ। लेख्दा लेख्दै अब त्यो कापी कहाँ पुग्यो, खासै जबमा आउनु थालेर
जे होस्, त्यो तपाईँले त्यो लेखेको चिजहरू अलिअलि याद छ त?
थोरै आमाको बारेमा लेखेको थिएँ, थोरै याद छ, त्यो पनि एक दुई स्टेप मात्रै होला थोरै। त्यो
थोरै भए पनि के कस्तो छ होइन, अब दर्शक श्रोताहरूले छुट्याउनुहुन्छ तपाईँको लिरिक्स र तपाईँले आफ्नो भावना पोखेर लेखेको चिजहरू होइन, थोरै हाम्रो भ्युवर्सहरूलाई सुनाइदिनुहोस् न।
संसारको सबै खुसी दिन्थे आमा तिमीलाई, तिमी नै मेरो आमा, तिमी नै मेरो सपना, सधैँभरि हुन्थे म तिम्रो साथमा, बाँच्दा त बाँचेको छु मर्थे नै तिम्रै काखमा। कति दुःख गरेँ मैले तिम्रो लागि, कति सुख गरेँ मैले तिम्रो लागि, तर पनि दुःख मात्रै दिएँ होला, जति जे भए पनि आमा माफ गरिदेऊ, म हुँ तिम्रै छोरा। याद छैन अलिअलि।
होइन, ठिकै छ। तपाईँले एकदमै मिठो शब्दहरू चाहिँ सङ्कलन गरेर चाहिँ तपाईँले आफ्नो तरिकाले चाहिँ एउटा ऱ्याप बनाउनु भएको रहेछ होइन, एकदमै खुसी लाग्यो सुनेर पनि।
मम्मीलाई सुरुवात गर्दै थिएँ।
दर्शकवृन्द, अरू जति पनि हाम्रो नेपाली इन्डस्ट्रिजमा चाहिँ जति ऱ्यापर सिङ्गरहरू हुनुहुन्छ र निकै भाइरल व्यक्तित्वहरू हुनुहुन्छ, अहिले पछिल्लो समयमा चाहिँ धेरै नै भाइ बहिनीहरू चाहिँ निकै नै आफ्नो ट्यालेन्टले अलिकति इन्डस्ट्रिजमा चाहिँ अब टिक्न सफल भएको छ र त्यसै गरी जसरी उनीहरूलाई माया गरिदिनु भएको छ त्यसै गरी हाम्रो भाइलाई पनि माया गरिदिनुहोस् होइन। उहाँ पनि दुःख गरिरहनु भएको छ। यो रेस्टुरेन्टमा चाहिँ अहिले उहाँ काम गर्दै हुनुहुन्छ। उहाँले चाहिँ अब दुःख गर्दै हुनुहुन्छ। त्यसै गरी तपाईँहरूको साथ सपोर्ट र मायाले नै अब भोलिको दिनमा उहाँ एउटा स्टार बन्नुहुनेछ र स्टार बनिसकेपछि तपाईँहरूलाई एकदमै उहाँकै मुखारबिन्दुबाट चाहिँ एकदमै राम्रो राम्रो गीतहरू चाहिँ तपाईँहरूलाई पस्काउनु हुनेछ। र तपाईँको फ्यामिलीमा चाहिँ अहिले को को हुनुहुन्छ त?
फ्यामिलीमा मेरो फर्स्ट अफ अल त मम्मी, त्यसपछि बहिनी, त्यसपछि बाबा हुनुहुन्छ। हामी चारजना फ्यामिली हो है। ग्रान्ड फादर ग्रान्ड मदर त अब खसिहाल्नु भयो, अहिले हामी चारजना छौँ। त्यसै पनि मम्मी विदेशमा हुनुहुन्छ, यो कोरोना भाइरस सकेपछि आउनु हुने अरे। अनि म अहिले यहाँ छु, म पनि विदेश जाने उयसमै छु सोच, अब भाग्यले हेरौँ कहाँ लाँदो रहेछ।
अनि तपाईँ यति राम्रो ऱ्यापहरू गाउने मान्छे अनि किन विदेश चाहिँ पलायन हुन लाग्नुभयो त?
हाम्रो फ्यामिलीमा अब सबै पहिल्यैदेखि विदेश चाहिँ जानै पर्ने रे एकचोटि, अब सबै अब गइ नै रहनु भएको छ। अब म पनि एकचोटि हेरौँ न त, खासै कमाइ भएन छ, नेपालमै आएर जे हुन्छ त्यही गरौँला बरु, सुख दुःख है। र पनि एकचोटि हेर्नु चाहिँ मन थियो विदेश गएर, भइहालेछ भने भइहाल्यो, नाइ भने यतै नेपालमै। हुन त नेपालै ठाउँ प्यारो लाग्छ र पनि सबै गएको देखेर एउटा रहर, यसो रहर चाहिँ पुरा गर्नु पऱ्यो भनेको त्यति हो।
अनि तपाईँको दाइ चाहिँ पेसागत हिसाबले के के हुनुहुन्छ?
मेरो दाजु, मेरो दाइ भाइ कोही छैन, मै हो जेठा छोरा भनेको।
हजुर।
बहिनी छ एकजना, बहिनीलाई असाध्यै माया गर्छु। मेरो भाइ भने पनि बहिनी भने पनि बहिनी हो।
तपाईँको बहिनी चाहिँ अहिले पढिराख्नु भएको छ कि के छ?
अहिले पढ्दैछ। अहिले बाबा पनि घरमा खासै बस्नुहुन्न, बाहिरै ड्युटीमा हिँड्नुहुन्छ साथीहरूसँग। घर लगभग लगभग घरमा समटाइम आउनुहुन्छ बस्नुहुन्छ। हाम्रो घरदेखि अलिक टाढा फिल्म हल छ, त्यसपछि फुपूको घर छ त्यहाँ है। फुपूको घरमा चाहिँ बहिनी बसिरहेको छ ढुक्कै अहिले
जे होस्, आफ्नो घरमा होइन, फुपूको घरमा अहिले बहिनी पनि बसिरहनु।
बसिरहनु भएको। अहिले मम्मी हुनुहुन्न घरमा, त्यही भएर न मम्मी हुँदा म पनि कहीँ जान्न, काम पनि गर्दिनँ, भयो भने मम्मीले पनि नगरै भन्नुहुन्छ। तर मम्मी आउँदा चाहिँ घरकै खाना मलाई मिठो लाग्छ र म घरमा मम्मीकै हातले पकाएको खाना आइपुग्छु जहाँबाट पनि।
जे होस्, त्यतिकै माया गर्नुहुन्छ आफ्नो मम्मीलाई है।
मम्मीलाई म फर्स्ट अफ अल त के भन्छु भने म मरे पनि 100 वर्ष बाँच्नु भन्छु मेरो आमालाई म है।
मलाई म आमा मरेको चाहिँ हेर्नु चाहन्न। भर्सक यो विधि चेन्ज गर्नु पाए चाहिँ म भगवान्लाई प्रार्थना गरेर अहिले भन्छ नि पहिलाको सत्ययुगमा जस्तो तपस्या गरेर शिवजी खुसी हुने, भगवान् खुसी हुने, म चाहिँ शिवजीलाई भाङसाङ तान्थेँ, खुसी बनाइन्थेँ। हे भगवान् म मऱ्यो भने आमालाई चाहिँ धेरै दिन मभन्दा पनि धेरै दिन बाँच्नु दिनु भन्थेँ क्या म, किनभने आमाहरू भयो भने म जस्तो सन्तान अझै पनि निकालिदिन्छ क्या आमाहरूले, त्यो भनेर।
अनि तपाईँको यो जस्तै म्युजिकमा यस्तो खालको तपाईँको लागब छ होइन, घर परिवारबाट चाहिँ तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ त अनि?
मम्मीले त मेरो हरेक उयसमा सपोर्ट गर्नुहुन्छ है, तँ जे भन् म त्यहीमा साथ दिन्छु, त गर्छु मात्रै भन्, म त आँट म चिताइदिन्छु भन्छ मम्मीले है, भन्नुहुन्छ। बाबाले चाहिँ खासै केयर गर्नुहुन्न, किनभने उसलाई त अब हुन्छ नि जस्तै अब उसको सोच फाल्टै छ, मेरो बाबाको सोच ऊ जस्तै भइदिए भन्ने कुरा गर्नुहुन्छ। अब गाडीको काम गर्नुहुन्छ मेरो बाबा चाहिँ, भर्सक भन्नुहुन्छ जति पहिला पढ्नु पनि खासै अब बाबाले चाहिँ यस्तै भन्नुहुन्थ्यो, मम्मीले चाहिँ पढाउनु कुरा गर्नुहुन्थ्यो, बाबाले चाहिँ सरकारीमा हाल्ने कुरा गरेर बोर्डिङमा राम्रो थियो पढाइ, सरकारी हाल्नुभयो। त्यस्तो गर्दा गर्दै सरकारीमै बिग्रेँ म, साथीभाइ यताउता हुँदाहुँदै। अनि त्यही हो बिस्तारै बाबुको मेरो सोच चाहिँ अर्कै छ। भर्सक बाबा भन्नुहुन्छ एउटा ठुलो मान्छे बन्न, अब ठुलो मान्छे कसरी बन्ने त, अब ठुलो त भइसकेँ तर कसरी ठुलो हुने भन्दाखेरि चाहिँ अब आफ्नै एउटा कला, अब आफूले इमान्दारिता देखाएर मान्छेको विश्वास जितेर मन जितेर चाहिँ राम्रो पछि सबैले माया गरेपछि धन पनि आफै कमाइहालिन्छ, त्यसपछि ठुलो हुन्छ अरे भनेर भन्छ। तर मेरो विचार चाहिँ एउटा सिङ्गर बन्ने थियो बच्चैदेखि, अब तर नहुँदो रहेछ मान्छेले चाहेको, मम्मीले चाहिँ गर्न त भन्थ्यो, अनि बाबाले खासमा पुलिसमा चाहिँ हाल्ने थुप्रै ट्राई गर्नुभएको थियो क्या मेरो बाबाले भन्नुपर्दा, तर मम्मीलाई चाहिँ फेरि सबभन्दा मन नपर्ने पुलिस क्या।
ओके, ठिकै छ। हामी अन्त्यतिर पनि आइसकेका छौँ र अन्त्यमा चाहिँ फेरि पनि एउटा भिटेनको चाहिँ चर्चित र्याप चाहिँ होइन अन्त्यमा गाएर चाहिँ हामी छुटाउन त।
हुन्छ। कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो, काम धाम छैन मेरो परिवार, हुने खाने खानदान होइन तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा, बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हो गर्दिनँ मया मोच, त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु, मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आए मलाई चिथार्न, त्यही पनि उठ्छु म, दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म, त्यसैले बुझिरहेको छु यो सब कुराहरू, मान्छे म फटा छु तर बोलेको पुरा गर्छु, बल्ल बल्ल होस् आछ छैन मनमा लोभ लालच, हराएको यात्री हो म डराउँदिनँ चोट खान, घाइते छु म आज तर सकेका छैन चोट साँगर, एक्लो भए म जा लाउरेलाई खोज कहाँ छ, तर यहाँ सबैजना लुटेरा र चोर फटा, म कता त्यतै दौडिन्छु मलाई फाइदा आउँछ जोबाट, साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो बोर्ड छक्का, तर अहिले मोज गर्दा पनि कहिले दिँदिनँ सान, मैले बिर्स्या छैन म खाते आएको थिएँ रोडबाट तोप तान्न छिर्दै गली, तर अहिले छिर्छु म चाहिँ नोट छाप्न। यो हङकङ र लन्डन म दिन जान्छु चलपल, चाहे भने लाउनु सक्छु 2 लाखको चप्पल, गर्नु छैन घमण्ड मलाई पार्नु छैन नक्कल, पारा दिन चाहिन्छ मुलाई भाग्यमानी खप्पर, तर मतलब लाग्दैन मलाई यस्ता झारे पातहरू, जिन्दगी युद्ध हो लडेर जिउने आँट गर्छु, काम गर्न जा बरु छोड्दै मुजी आश गर्नु, मेरो पछि नलाग म मान्छे वाल पागल छु, बाल छैन मलाई मेरो गाउँ होइन काठमाडौँ, पाठ पढ्छु आफ्नै गल्तीबाट मेरो छुट्टै तरिका छ, गरी खानालाई डराउन छोड्दै आइज मलाई माया गर म सधैँ तेरै साथमा छु, त जस्तो तोरीहरू धेरै छ यार, सम्झाइरहेको छु साले अब हेरे त यहाँ मुख हेर्दा माया लाग्ने बेहोरा छ सिद्धेको, यस्तो पाराले त भोलि के होला त चिक्नेको। Thank you.
वा, एकदम राम्रो, एकदम खतरा र्याप पनि तपाईँको आज सुन्यौँ होइन। तपाईँले चाहिँ आफ्नो साइडबाट होइन एउटा म भोलिको दिनमा यो नामबाट चाहिँ अगाडि बढ्छु भनेर तपाईँले चाहिँ एउटा आफ्नो युनिक नेम चाहिँ राख्नु भएको छ कि छैन, सोच्नु भएको छ कि छैन? त्यो
युनिक नेम मेरो डर्टी पङ्क हो।
डर्टी पङ्क भनेर चाहिँ यो नेमबाट चाहिँ तपाईँ अगाडि बढ्न चाहनुहुन्छ होइन त, यो टाइटलबाट?
हजुर, यो नामको पनि धेरै उयो छ, महत्त्व छ, किन यो मैले होइन यस्तो होइन कि भिटेनले भिटेन राख्यो, लाउरेले लाउरे राख्यो भनेर राखेको, यो गाउँ चाहिँ मेरो है
होइन, अब भिटेनको पनि त अब समीर घिसिङ उसको ओरिजिनल नाम होइन, लाउरेको पनि अब आशिष राणा होइन, अब उसले पछाडि लाउरेबाट अहिले चर्चित भयो र भिटेन पनि अब आशिष राणा पनि अब भिटेनबाट चर्चित भयो।
नाम हो भिटेन राणा हो, लाउरे हो,
त्यसै गरी तपाईँको पनि यो डर्टी पङ्कबाट चाहिँ तपाईँ पनि एउटा यो एउटा लेभलमा
डर्टी पङ्क। हुन्छ हुन्छ हस्, मलाई यो नाम चाहिँ एकदम, यो नाम भन्ने बित्तिकै है एउटा जस्तै अब हुन्छ नि गाउँको उयसको याद आइहाल्छ।
जानुहुन्छ है।
भिटेनको पनि सेम सेम यही केस छ। साथीसँग एउटा त्यो मिल्ने साथी थियो त्यसको, त्यसले चाहिँ त्यसलाई भिटेन भनेर सुरुमा बोलाएको थियो। त्यही हुँदाखेरि त्यो साथी अब कहाँ गायब भयो अचानक, छैन अब त्यो साथी भिटेन आफ्नै तालमा भयो, त्यो आफ्नै तालमा खलासी गर्थ्यो रे भनेर मात्रै सुनेको रे भिटेनले। त्यसको लागि खलासी भन्ने गाना पनि गाएको छ है। र अनि भिटेनलाई त्यही भएर भिटेनले आफ्नो स्टेट नेम नै त्यही राखेको छ भिटेन होइन। र पनि म भिटेन दाइलाई पनि एकदम उयो गर्छु, किनभने अब चाहिँ ऊभन्दा अरू चर्चित ऱ्यापर चाहिँ आउँदैन पनि जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने यमबुद्ध जस्ट मरेर उसको किरासी दिएको थिएन, भिटेन चम्किन थालेको हो क्या। एउटा आर्टिस्ट मर्नु र अर्को आर्टिस्ट जन्म लिनु भनेको एउटा पुनर्जन्म जस्तै हो क्या। म चाहिँ साकारले भन्छ नि त्यो एउटा बौला साकार, त्यसले लिल बुद्ध म यमबुद्धको भाइ भनेर, तर म चाहिँ भिटेनलाई यमबुद्धको दोस्रो रूप मान्छु क्या, त्यस्तो लाग्छ।
अनि तपाईँ यस्तो ऱ्यापहरू हान्नुहुन्छ होइन, त्यसले गर्दाखेरि अब प्रायःजसो उसमा चाहिँ ऊ पनि खुलिरहेको हुन्छ, यो ऱ्यापको एउटा ब्याटलहरू पनि खुलिरहेको हुन्छ होइन।
खोल्छ।
त्यसले गर्दाखेरि अब यो हिमालयन उसमा चाहिँ तपाईँ किन पार्टिसिपेट हुनु भएन रोडिसमा?
मलाई त्यो रोडिसमा मलाई त्यो थाहा भएन है। र पनि म हतपत यस्तो भयो क्या, मेरो लाइफ कस्तो छ भन्दाखेरि म एकदम जब भनेपछि फेरि सिङ पनि सङ पनि राम्रो लाग्छ, कानमा इयरफोन अनि काम चाहिँ फेरि हार्डवर्क जस्तै होस् सब भ्याइदिन्छु क्या काम चाहिँ।
जे होस्, त्यस्तो ऊ पनि अब जाने एउटा इच्छा चाहिँ छ।
इच्छा त छ रोडिसतिर पाएँ भने म अवश्य जान्छु, तर अब यहाँ जब छोडेर कसरी जानु, मम्मीले किन गइस् कराउँछ होइन, सोधेरै जानुपर्ने हुन्छ, त्यो सोद्धा ओर्दा त्यो कहाँ गइसकेको हुन्छ, त्यो फेरि अनि समस्या हुन्छ क्या। अनि त्यही भएर
ल एकदमै हामी पनि अन्त्यतिर छौँ होइन। तपाईँको पनि एकदमै राम्रो राम्रो ऱ्यापहरू आज हामीले सुन्न पायौँ र तपाईँको यो आजको तपाईँको ऱ्याप पनि हाम्रो दर्शक श्रोताहरूले सुनिरहनु भएको छ होइन। दर्शकवृन्द, तपाईँहरूलाई पनि उहाँको चाहिँ भाइको के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला। तपाईँहरूकै साथ सपोर्ट मायाले नै भोलिको दिनमा उहाँ पनि एउटा स्टार बन्नुहुनेछ र तपाईँहरूको लागि एउटा राम्रो आर्टिस्ट बन्न सफल हुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूको मायाको एकदमै जरुरत छ। र अन्त्यमा चाहिँ तपाईँलाई माया गर्ने हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
म दर्शकवृन्दहरूलाई यही भन्छु है, सबैलाई तपाईँहरू छ है, तपाईँहरू हुनुहुन्छ र हामी छौँ है। तपाईँहरू छैन भने यो कला मैले कसलाई देखाउने, एक्लै देखायो भने साइको भन्छ मान्छेले। तपाईँहरूकै माझ ल्याउनु खोज्छु म पनि है। भर्सक म अहिले स्टार त भइहालेको छैन र पनि सुरुवात हो, तपाईँहरूको माया आशीर्वाद पाएँ भने म सायद बन्नु पनि सक्छु होला फ्युचरमा है। जस्तो एउटा एक्टरले तपाईँहरूलाई उयो गर्छ, एटिट्युड देखाउँछ, म पनि त्यस्तै नै देखाउँछु है। म पनि तपाईँहरूको मन जित्ने कोसिस गर्छु, तपाईँहरूलाई निराश चाहिँ बनाउँदिनँ, हरेक वर्ष नयाँ नयाँ सङ ल्याउने कोसिस गर्छु। म स्टार भइहालेछु भने म यही भन्न चाहन्छु, तपाईँहरूलाई मनबाट उयो गर्न चाहन्छु, किनभने सबै थोक जनता हो, जनता छ त हामी छौँ, हामी छैन त्यही हो, जनता हुनुहुन्छ र हामी छौँ, त्यही हो, जनता सबैभन्दा ठुलो।
तपाईँ पनि तपाईँको आफ्नो कार्यक्षेत्रबाट चाहिँ अगाडि बढिरहनुहोस् होइन। मेरो पनि मेरो तर्फबाट र मेरो सम्पूर्ण युनिटको तर्फबाट पनि तपाईँलाई एकदमै भारी शुभकामना होइन। मजाले अब एउटा भोलिको दिनमा हामी पनि हेर्न चाहन्छौँ कि भोलि तपाईँ एउटा राम्रो ऱ्यापर भएको पनि हामीलाई हेर्ने एकदमै इच्छा छ। त्यसले गर्दाखेरि एकदमै भोलिको दिनमा तपाईँ ठुलो एउटा राम्रो ऱ्यापर बन्नुभयो भने होइन, हामीलाई पनि याद आउँछ त्यो दिन त्यो रेस्टुरेन्टमा चाहिँ भाइ काम गरिरहेको थियो, त्यतिखेर हामीले उहाँको कलालाई यसरी पहिलोपटक चाहिँ हामीले मिडियामा ल्याएको भनेर पनि आफैलाई पनि गर्व लाग्ने चिज हो होइन। त्यसले गर्दाखेरि एकदमै तपाईँको चाहिँ ऱ्यापहरू पनि दर्शक श्रोताहरूले पनि सुनिसकेपछि माया गर्नुहुनेछ है। यसरी अगाडि बढ्दै जानुहोला भन्दै होइन, तपाईँसँग पनि म अन्त्यमा बिदा माग्न चाहन्छु है त।